दर्शकवृन्द नमस्कार। हालौमलमा चल्दै आएको एसिसी प्रिमियर कप 2024 को नेपालको आज दोस्रो खेल कतारसँग रहेको थियो। आजको खेलको पहिलो हाफ सकिँदासम्म नेपालले 210 रन बनाई कतारलाई 211 रनको टार्गेट पेश गरेको छ। आजको खेलमा नेपालले सुरुमा टस जितेर ब्याटिङ गरेको थियो। सुरुमा ब्याटिङ गरेसँगै आज नेपाली ब्याट्सम्यानले राम्रो खेल प्रदर्शन गरेका छन्, जसमा ओपनर आसिफ शेखले अर्धशतक सहितको 41 बलमा 52 रन बनाए भने कुशल भुर्तेलले 11मा 12, रोहित पौडेलले 17मा 18, कुशल मल्लले 194को स्ट्राइक रेटमा 3 छक्का र 2 चौका सहितको 18 बलमा 35 रन बनाए। सन्दीप जोराले 6मा 7, गुलसन झाले 4मा 5, विवेकले 3मा 5 र टाइगर दिपेन्द्र सिंह ऐरीले कतारका बलरको शिकार गर्दै 19 बलमा अर्धशतक बनाए भने उनले खेलको अन्तिम ओभरमा 6 बलमा 6 छक्का बनाउँदै टोटल मात्र 21 बलमा 64 रनको पारी खेले। What a hunting by Tiger Airee. दिपेन्द्रको यो हन्टिङ स्टाइलले कतारलाई 211 रनको टार्गेट पेश गरेको छ। अब नेपालले बलिङ कस्तो गर्ला र खेल कसले जित्ला त्यो भने केही बेरपछि थाहा हुने नै छ। बाँकी क्रिकेटसँग सम्बन्धित जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।